प्रसाईलाई पक्राउ उनलाई 7 गतेका लागि काहीँ पनि ठाउँ दिइराखेको स्थिति छैन,
व्यवस्था देशभरिबाट जनता दिए जनता स्वस्फूर्त विद्रोह, यो ठाउँको पनि कुरो हुन्छ र पक्राउ गरेर दुर्गा प्रसाईलाई थुन्नेको यो व्यवस्थाको अनि त्यहाँबाट चाहिँ पखेटा लागे। अब यो त कम्बोडिया होइन, तपाईँको स्विजरल्यान्डमा छैन र हिसाब दिँदैन। अहिले स्विजरल्यान्डको ब्याङ्कको हिसाब हेर्नुहोस् त कतिवटा नेपालीको आइहाल्छ नि पैसा। यसको पक्षमा सपोर्ट गर्न कोही मान्छे आउला जस्तो मलाई लाग्दैन। एमाले, काङ्ग्रेस र माओवादी बराबर पार्टनरसिप। नेताले भोग्नुपर्छ। तपाईँ हाम्रो तलब भत्ता दुर्गा प्रसाईको पनि पैसा खाएको छ नि त प्रधानमन्त्रीले, हुन सक्छ त्यो हेर्दा कागज छ।
त्यो हो नि भन्ने देखिन्छ।
अब देशको यो अवस्था छ, 86,000 ऋण छ, आफू चोखो देखाउनलाई रवि लामिछानेलाई बलिको बोको बनाउँदैछन्, तर उनी पनि अपराधमा संलग्न। अपराध गरेपछि मात्रै जनताले पत्याउँछन् भन्ने हरेक नेतालाई थाहा रहेछ। यो त अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था। नेपालका टोटल राजनीतिक अपराधमा संलग्न छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार नमस्कार।
दुर्गा प्रसाईले जुन तथ्य सार्वजनिक गरे नि प्रधानमन्त्रीको विदेशमा लगानी भनेर जति अरबको कुरा ल्याएका छन्, कम्बोडियामादेखि लिएर यिनले धेरैतिरको विषय ल्याएर भण्डाफोर गरिरहेका छन् र यो कास्टिङ मात्रै हो, अरू पनि म सार्वजनिक गर्छु भन्ने उनले चेतावनी दिएका छन्। दुर्गा प्रसाईले जे ल्याए उनले आफ्नो यो अभियानमा जनतालाई सरकारप्रति वितृष्णा होस्, जनता समाहित हुन् भन्ने आन्दोलनको एउटा प्रोपोगन्डा मात्रै बनाएका हुन् या यसमा सत्यता पनि देखिन्छ? तपाईँ यसलाई के देख्नुहुन्छ र अब यसको जवाब प्रधानमन्त्रीले सरकारले कसरी दिनुपर्छ, यो विषय अब कसरी अगाडि बढ्छ, के देख्दै हुनुहुन्छ बालकृष्ण सर, यो घटनालाई कसरी लिनुभएको छ?
अब यो चाहिँ मैले उनले यो कम्बोडियाको लगानी पहिलेदेखि नै भन्थे। हिजो उनको लाइभ कार्यक्रम मैले पनि हेरेँ, त्यो सही पनि हेरेँ र त्यहाँ सतीश आचार्यको पनि सही छ। सतीश आचार्य भनेको केपी शर्मा ओलीको सिङ्गापुरमा किडनी फेरिदिने मान्छे र सतीश आचार्यको सिङ्गापुरकै घरमा यिनी बस्थे र एकचोटि यिनी प्रधानमन्त्री भएका बेला सिङ्गापुर जाँदा सिङ्गापुरबाट नेपालको मन्त्री परिषदको मिटिङ गराए। त्यो घर भनेको सतीश आचार्य। अहिले जुन यो एनसेल सरकारको स्वामित्वमा आइसक्नुपर्ने कम्पनी अहिले नियम संशोधन गरेर फेरि 30 वर्षका लागि यही सतीश आचार्यलाई यिनले छोडिदिए र सतीश आचार्यको सँगको अहिलेको म्याद थपेर एनसेललाई म्याद थपिदिने, सतीश आचार्यको घरमा जाने, सतीश आचार्य र यिनको जुन कम्बोडियामा लिङ्केज र उनको सबभन्दा बढी मित्रता प्रदीप ग्यामाली र जुन अहिलेका के छन् नि एकजना मल्ल के प्रमुख सल्लाहकार हो, तिनको हेर्दाखेरि के विष्णु रिमाल
विष्णु रिमाल, प्रदीप गेवाली र राजेश बज्राचार्यको मरणोपरान्तका उत्तराधिकारीहरू उनीहरूलाई भनेर त्यहाँ हस्ताक्षर छ भनिरहेछन् दुर्गा प्रसाई।
राजेश बजारा हो भनेरै तिनटालाई राखे छ भनिरहेको छन्। अब कागज देखाए पनि अब कम्बोडियामा यिनी गए पनि र अर्को एमाले भनेको नेपालमा संस्थागत भ्रष्टाचार सुरुवात गर्ने मान्छे र राधाकृष्ण मैनालीको किताबमा कति 9 लाख कि कति 3 लाख कति पैसा मलाई दसैँले दिन्छ भने म जे गर्न पनि तयार छु भनेर मसित भन्थे जेलमा बस्दा भने त्यसको यिनको खण्डन छैन। र संसारका 50वटा देश अहिले सबभन्दा गरिब देशमा रहेछन्। त्यो 50वटा देशमध्ये 30वटा देशमा चाहिँ कम्युनिस्टको नेतृत्व रहेछ। अब नेपालमा पनि केपी शर्मा ओली कम्युनिस्टकै हुन्। अब त्यो अब चाहिँ तपाईँको इन्डियन उसको चाहिँ त्यो टेलिकममा लगानी अब उनले होइन भन्लान्, हो भन्लान्, प्रमाण आउला के आउला होला, तर गिरिबन्धु त सिधै खाएको छैन। यी त सिधा सिधी झुट बोल्ने त महाकाली छँदैछ, 1 खरब 21 अरब, चाइनाको रेल छँदैछ, घर घरमा ग्यास छँदैछ। कम्युनिस्ट जस्तो बढी भ्रष्ट त्यो भएको कारणले उनको भ्रष्ट आचरण र म चाहिँ स्विजरल्यान्डका ब्याङ्कले नेपालका नेताको स्विजरल्यान्ड ब्याङ्कमा भएको पैसाको त तपाईँको त्यो ब्याङ्कको चाहिँ वेबसाइटमा जानु हो भने त्यहाँ देखिहाल्छ, त्यो पनि कसैले खण्डन गरेका छैन। त्यसैले अब आफैले भोट हालेका आफ्ना जनप्रतिनिधिलाई अभियोग लाउन मिल्छ जनताले, त्यो भन्न सक्छ, दुर्गा प्रसाईले भन्न पाउँछन्।
होइन भने होइन भने भइगयो नि। अब त्यसमा चाहिँ पक्राउ गरेर दुर्गा प्रसाईलाई थुन्ने कोसिस गरे भने यो व्यवस्थाको अनि त्यहाँबाट चाहिँ पखेटा लागे। अब
होइन, तपाईँले यो भन्नुभयो ठिक छ, पक्राउ गर्ने नगर्ने यसको सत्यापनका लागि उनले बा प्रधानमन्त्रीको बेइज्जत गर्न मात्रै अफवाह गरेका हुन् कि होइन, यसको सत्य तथ्य छानबिन गर्न त जरुरी भयो नि त।
होइन, अब त्यो सरकारले गर्नु पर्यो नि त
अब यदि ओलीले चाहिँ राज्यको ढुकुटीमाथि ब्रह्मलुट गरेर सम्पत्ति पलायन गरेर आज चाहिँ साखुलले पल्टेर ओली हिँडिराखेका हुन् भने ओलीलाई पनि कारवाही हुनु पर्यो।
हो। तर अब समस्या के छ भने सरकारमा त केपी शर्मा ओली छन्, सरकारमा त शेरबहादुर छन्।
अब छानबिन यो विषयको सत्यापन कसरी हुन्छ? अब
यो व्यवस्था हुन्जेली सत्यापन हुँदैन। भ्रष्टले, अपराधीले भ्रष्टाचार गर्न, अपराध गर्न अब हो त गर्नुहुन्छ त के अब सोच्न त सेना पनि यिनीहरूकै सलाम गर्छ,
यो त राष्ट्र सुरक्षामाथिको प्रश्न होइन। अब सेनाले पनि त यसबारे सोध्छ होला, यही गठबन्धनमा सामेल भएको काङ्ग्रेसले पनि सोच्नु पर्यो होला।
काङ्ग्रेसको पनि छ नि त, फेरि पार्टनरसिप छ नि त यहाँ। एमाले, काङ्ग्रेस र माओवादी बराबर पार्टनरसिप छ,
दुर्गा प्रसाईको यो अराजकता हो भने त्यो पनि त सत्यापन हुनु पर्यो।
त्यो पनि सत्यापन हुनु पर्यो। त किन नेतालाई भन्न पाउँछ जनताले? होइन भने होइन भन न, प्रमाणित गर न,
भनेको दुर्गा प्रसाईले यो भन्न पाउँछन्,
पाउँछ किन नपाउने? नेतालाई किन भन्न नपाउने?
उनले बा गलत आरोप लायो भने
होइन, नेताले भोग्नुपर्छ। तपाईँ हाम्रो तलब भत्ता दुर्गा प्रसाईको पनि पैसा खाएको छ नि त प्रधानमन्त्रीले। आफ्ना पैसा खाने, आफ्नो चाहिँ ट्याक्सको पैसा खाने मान्छेलाई अभियोग लाउन मिल्दैन। अहिले मात्रै भने होइन, उनले जमानादेखि भन्दैछन्। र हेर्दा पनि विषयवस्तु ठिकै देखिन्छ है। फेरि
प्रमाण सत्य हो नि भन्ने देखिन्छ।
हुनसक्छ त्यो हेर्दा कागज छ। अब हामीहरूले अन्यथा भोलि विशेषज्ञको रिपोर्ट भन्न नि त मलेसिया टेलिकमले अन्य संरचना होला, जवाब माग्न सकिन्छ। 50वटा कुरा छन् नि। नेपालका कम्पनीमा कसको लगानी छ भनेर जापानका कम्पनीले
मानौ यो पुष्टि हुँदा मनी लन्ड्रिङदेखि लिएर अरू अरू विषय अब आकर्षित हुने भयो, पैसा अपचलन गरेको, राज्यको ढुकुटी बाहिर लगेको, देशद्रोहसम्मका कुराहरू भएको स्थिति हुन्छ यो पुष्टि हुने हो भने। यदि ओलीले यो गरेको पुष्टि हुने हो भने ओलीमाथि कस्तो दण्ड सजाय हुन्छ?
केही पनि यो पहिले यो व्यवस्था हुन्छ नि केही हुँदैन।
नेपालमा कानुनी प्रावधान के छ?
पहिले व्यवस्था प्रश्न आयो, किनभने अपराधीले अपराध गर्न अपराध संरक्षण ल्याएको व्यवस्था। माधव नेपालले गिरिबन्धु के अरे ललिता निवास र बाबुरामले खाएको केही भयो? अनि गणेश मानकी छोरी रिता वैद्यले 42 रोपनी बाल मन्दिरको जग्गा खाँदा केही भयो? अरुण चौधरीले 3 दिन जिल्ला अदालतमा थुना परे, अनि कुन न्यायाधीशले के गरेर छोडो अरे, को न्यायाधीशले कसले फोन गर्यो भन्ने हामी जुन सुन्दैछौँ। त्यो बाँसबारीको जग्गा 12 रोपनी खाने अरुण चौधरी कहाँ गए? अनि 3100 क्विन्टल कि कति क्विन्टल एयरपोर्टबाट चुन आयो, कृष्णबहादुर महरालाई 3 दिन थोरो, त्यसपछि कृष्णबहादुर महरा कहाँ छन्, कुन देशमा छन्? चाइनामै पुगे कि सुन तस्करीले थालिहाले कि कसैलाई कारवाही भयो? बाबुरामले भनेको क्यान्टोनमेन्ट योभन्दा बढी हो त 32 अरब मात्रै रहेछ। बाबुरामले भनेको छ प्रचण्डको लागि क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो। सिल्ली त होइन होला बाबुराम, राँची त गएको छैन, अनि किन कारवाही गर्नु त? योभन्दा बढी पैसा हो नि त त। त्यसैले यो व्यवस्था हुन्जेली चाहिँ केही पनि हुँदैन। गिरिबन्धुमा भयो त केपीलाई भएन नि, अनि ठुल्ठुला मान्छेलाई भयो त तपाईँको उसमा चाहिँ भुटानी शरणार्थीमा भएन नि, अनि उसमा के अरे ललिता निवासमा पनि विशेष आहारले फैसला गरिदियो, ठुला नेतालाई मुद्दा लाग्दैन भनेर, भयो कि भएन नि। त्यसैले यो जम्मै कारवाही गर्नका लागि पूर्व अवस्था के हो भने यो व्यवस्था फ्याँक्नुपर्छ।
त्यसको मतलब यो अहिले केही हुँदैन भनेर यो कानुनी राज होइन, यहाँ अहिले कानुनले नियमले केहीले काम गर्दैन,
खोइ कुनै काम गरेको छ त, गरौँ त ल, एकछिनलाई भन्नुहोस्। स्वाभाविक रूपले भयो त भयो त।
कसैलाई कारवाही हुँदैन, केही पनि हुँदैन, केही पनि छैन भन्नुहुन्छ
माधव नेपाल र बाबुरामले सही नगरेको भए होइन, बुझेँ मैले।
तपाईँ कानुनको विज्ञ मान्छे।
माधव नेपाल र बाबुरामको सहीबाट ललिता निवासको जग्गा गयो। बाबुराम र माधव नेपाल किन बचे? अनि विजय गजेदार किन बच्यो? अनि त्यसलाई टिप्पणी पेश गर्ने सचिव चाहिँ दोषी, हेर्नु त भयो कारबाही। अनि गिरिबन्धु भयो त सिधा सिधी हदबन्दी छुटको जग्गा, सरकारको जग्गा, अब सट्टा भर्न लैजाऊ तिमी, बोर्डरतिर तिम्रो जग्गा पार गरिदिन्छु भन्यो, निर्णय भयो। सर्वोच्चले बदर पनि गरो, भयो त कारबाही। सर्वोच्चले त ललिता निवासमा आदेश गरो, पैसा छ, अपराध पिरामिड शैलीमा हुन्छ, माथि एउटा हुन्छ तल दुईटा हुन्छन्, त्यसरी हुन्छ। ती पिरामिड शैलीका जम्मैलाई संलग्नलाई मुद्दा चलाउनु भन्यो, चलो त मुद्दा चलो, चलेन। अनि कुन चाहिँ भएको छ भन्नुहोस् त?
यति ओम्नी त थाहा छ तपाईँलाई, फेरि यिनै भ्रष्ट, अरू पर्दै परेन नि। राज्यलक्ष्मी गोल्छाले कान्तिपुर चाहिँ एफएममा हेडलाइनरमा 7 बजे र विशेष के अरे अख्तियार दुरुपयोगमा बयान गरे आज। मैले 7 करोडमा संसद किने, के अरे संविधान सभाको सदस्य किनेको, यति पैसा मैले विद्यादेवीलाई दिएँ, यति पैसा मैले केपीलाई दिएँ, यति पैसा मैले ईश्वरलाई दिएँ, ईश्वर पोखरेललाई, यति पैसा मैले अग्नि खरेललाई दिएँ। कागजै दिएको छ, कागज बयान छ अहिले अख्तियारमा जानुहोस्, बयान कारबाही हो त भयो। अनि अहिले कसरी हुन्छ त? किन कारबाही गर्ने ठाउँमा उनीहरू छन्, तपाईँले गरेर भएन, मैले गरेर भएन। मुद्दा त सरकारी मुद्दा त उनीहरूले चलाउनु पर्यो, उनीहरू मुद्दा चलाइदिँदैनन्, सकियो। त्यसैले यो व्यवस्था हुन्जेली चाहिँ चल्दैन। यो व्यवस्था कथम कदाचित नेपाली जनताले विदा गरिदिए। दुर्गा प्रसाईको 7 गतेको आन्दोलनमा देशभरिबाट लाखौँको सङ्ख्यामा आएर बङ्गलादेशबाट लगे जस्तो लखेट्यो भने त्यसको भोलिपल्टबाट सुरु हुन्छ, त्यतिखेर चाहिँ कारबाही हुन्छ, अहिले चाहिँ हुँदैन।
अब यो अराजकता जसले जसलाई जे भन्न पनि पाउने, प्रधानमन्त्रीले जसो गर्न पनि पाउने, प्रधानमन्त्रीलाई पनि जसो भन्न पाउने, त्यस्तो खालको स्थिति हो।
भन्न पाउने भन्दा गर्न पाउनु पर्यो पहिले त। पहिले जिम्मेवार माथिल्लो पदवाला हुनुपर्छ। प्रधानमन्त्रीको चाइनाको रेल कहाँ गयो? अब केही दिन मात्रै बाँकी छ, नेपालको झन्डा राखेर पानी जहाज घटटट हिँड्छ, टिकट काट्न तयार हुनुहोस्। चलो पानी जहाज महाकाली 1 खरब 21 अरब आउँछ पास गरेपछि। अब नेपालका दुःखका दिन गए, पश्चिमबाट सूर्योदय हुन्छ। कति वर्ष भयो? 20 वर्ष भयो। 51 सालमा बोलेको आयो, कसले मुद्दा चलायो? जनताले त्यसैलाई भटाल्छ नि।
अब दुर्गा प्रसाईलाई पक्राउ गर्ने तयारी छ।
मलाई पक्राउ गरे भने यो व्यवस्था गयो देशभरिबाट जनता
अब उनलाई 7 गतेका लागि काहीँ पनि ठाउँ दिइराखेको स्थिति छैन,
दिए, जनता स्वस्फूर्त विद्रोह यो ठाउँको पनि कुरो हुन्छ र ठाउँबाट आन्दोलन ठाउँ दिएर चाहिँ सेक्युरिटी दिएर आन्दोलन हुन्छ।
तर त्यो मागिरहेछ नि त दुर्गा प्रसाई, गर्नु नि त सडकमा आएर ठाउँ नमागिकन।
उनले भन्नु ठिक छ त, उनले भन्नु स्वाभाविकै हो, तर आन्दोलन त स्वस्फूर्त हुन्छ।
अब यही 7 गते एमाले पनि प्रतिरोध कार्यक्रम राखेको छ। जनजागरण भने पनि त्यो दुर्गा प्रसाई विरुद्ध हो भन्ने लगभग देखा पर्यो बाहिर चर्चा।
हो होइन, यो भ्रष्टाचार संरक्षण, यो जनजागरण होइन, यो राम्रो कुरो हो।
यो एकै दिन सरकारले त्यो कार्यक्रम राख्नुको कारण के?
यो त भिडन्त हुन्छ। भ्रष्ट र देशद्रोही र अपराधीको बिचमा भिडन्त हुने हो। देश बचाउने, भ्रष्टाचारीलाई कारबाही गर्ने, भ्रष्टाचारीलाई संस्थागत गर्ने। देशभरिका एमालेका हेर्दा यो जनजागरण के का लागि? केपी शर्मा ओलीले गरेको भ्रष्टाचार छोप्नका लागि। के केमा गरे? गिरिबन्धुमा गरे, त्यसपछि महाकालीमा गरे, अहिले कम्बोडियामा गरे, मङ्गोलियाको कुरा आए, अरू पनि निकाल्छु भनेको छ।
होइन, यहाँ त कम्बोडिया त्यो मङ्गोलियाको कुरा आइसक्यो, यो त कास्टिङ मात्रै हो भन्छन् उनी।
3100 क्विन्टल छ सुन आएको, त्यही सुनको पैसा गएको होला विदेश। यो त कम्बोडिया होइन तपाईँको, स्विजरल्यान्डमा छैन र हिसाब दिँदैन। अहिले स्विजरल्यान्डको ब्याङ्कको हिसाब हेर्नुहोस् त, कतिवटा नेपालीको आइहाल्छ नि पैसा। त्यसैले देशभरिका एमाले पनि सोच्नुहोस् है, अहिले तपाईँको जनजागरणमा आउने भनेको के हो? भ्रष्टाचारलाई संस्थागत गर्ने। भोलि यता बङ्गलादेशको प्रधानमन्त्री भए जस्तो हेलिकप्टर कुटाइ खाने त ती गाउँका कार्यकर्ता हुन्छ। त्यसैले कसैले पनि यो भ्रष्टाचार गैर कानुनी काममा सपोर्ट नगरौँ है। प्रचण्डले भन्न थाल्यो योभन्दा 50 वर्ष अगाडि देश
अब यो त नैतिक प्रश्न आयो नि, यो सरकारमाथि नैतिक प्रश्न आयो।
आयो त नैतिकता भएन, नैतिक हुन्छ।
अब यसमा नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब उनै जानु, ऊ पनि कुन चोको छ र विराटनगरबाट काठमाडौँ ल्याएर हाइज्याक गरेर पैसा खाने पार्टी होइन
400 करोड डलर अमेरिकामा कहाँ छ भन्दैछन् दुर्गा प्रसाई, फेरि दुर्गा प्रसाई नै भन्छन् यो कुरा।
छ भन्छ, भन्नु त, अब भन्नु त भन्छ नि, आउँछ त उसै काममा तथ्याङ्क आउँछ, गर्नुहुन्छ कि
अब उनले यो आन्दोलनमा आउनका लागि राप्रपा, माओवादी केन्द्र, रासपा लगायत सबैलाई एक खालको अपिल गरेको स्थिति छ दुर्गा प्रसाईले। त्यहाँ आउलान्, अरू दलहरूको सहभागिता होला या हुँदैन भने पनि उनले किन अपिल गरेका हुन्?
होला, हुन स्वस्फूर्त हुन्छ। उनले त के भनेका छन् भने दुर्गा प्रसाईको आन्दोलनमा जाने भनेर आउन नदेला, गाडी चढेर आउँदा एमाले गाडी चढेर आऊ, अनि एमाले दङ्ग मार्छन् मेरै मान्छे होलान् जम्मै भनेर, गाडी उत्रेपछि मेरातिर आऊ। र यो यस्तो नाङ्गो भ्रष्टाचार, नाङ्गो अब चाहिँ तपाईँको चाहिँ गैर कानुनी काम देशको यो अवस्था छ, 86,000 ऋण छ, यसको पक्षमा सपोर्ट गर्न कोही मान्छे आउला जस्तो मलाई लाग्दैन। एमाले पक्षमा केही सीमित मान्छेले भ्रष्टाचार गरेका छन् है त्यहाँ एमालेमा। एमाले भित्र सीमित मान्छे मात्रै भ्रष्टाचारमा छन्, गैर कानुनी काममा। तमाम जनता त त्यो पैसामा छैनन् नि त, त्यसको विवेक छैन र के जम्मै कम्युनिस्टले चाहिँ गिदी चाहिँ बाहिर फ्याँकिसकेका हुन्छ, गिदी होला नि त टाउकामा। तिम्रा केपी शर्मा ओलीले एकम चाहिँ महाकालीमा के भनेको थियो, तिम्रा केपी शर्मा ओलीले चाइनाको रेलमा के भनेको थियो, तिम्रा केपी शर्मा ओलीले पानी जहाजमा के भनेको थियो, अनि तिम्रा केपी शर्मा ओलीले ग्यास घर घरमा प्याट्ट ग्यास आउँछ। यस्ता मान्छेलाई हामीले प्रधानमन्त्री, हामी नेपाली जनताले भोट हाल्छौँ। अनघन्टा ठाउँमा लगाएर भ्यू टावर बनाउँछ। दमकका मान्छेले मलाई फोन गरेर भने त्यो पाडाजुङ्गीको त्यो चाइनाको औद्योगिक क्षेत्रमा खरबौँ पैसा यिनीहरूले खाएको छ, त्यो पनि बोल्दिनँ न तपाईँ। भनौ औद्योगिक क्षेत्र भनौ, त्यहाँ पैसा मध्ये एमाले कार्यकर्तालाई पाँच डबल छ,
3 लाख रुपियाँ बिघाको जग्गालाई 30 लाख रुपियाँ कट्ठा बनाएर खायो,
कट्ठा बनाएर पैसा खाएको छ, त्यो पनि बोल्दिनँ न भनेर दमकका मान्छेले मलाई फोन गर्यो।
त्यो कुरा सत्य हो।
सत्य हो त, बोल्नु परेन, जनता आउनु परेन। अर्को भ्रष्टाचारको सबभन्दा ठुलो चाहिँ तपाईँ मेची महाकाली रेल छ नि, यो रेलमा यति ठुलो भ्रष्टाचार त कल्पना नगर्नु।
रेलको अफिस छ, पानी जहाजको अफिस छ,
पानी जहाजको अफिस छ खोलेर अनिकालका ढिकी छन्, बसको राम्रो बाटो बनाउन सक्दैनन्,
खोलेर यहाँ कार्यालय खोलेर महिनाको कति करोड, दिनको कि महिनाको कति करोड घाटा त रेलको अफिस।
घाटा छ। अनि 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 के हो त? अनि केपी शर्मा ओली जिन्दाबाद भनेर नारा लाएर हिँडौँ, के गरे त यिनले राम्रो? प्रचण्डले भनौँ ए हामी धान चामल निर्यात गर्थ्यौँ, आत्मनिर्भर थियौँ, देशको आत्मसम्मान थियो, अनि बिगारे किन त 17,000 मारेर भारतका बन्दुक र बम ल्याएर? यसको जिम्मेवारी प्रचण्डले लिनु पर्दैन? अहिले के भयो हालत? त्यसैले अब नेपाली जनताले यो व्यवस्था र यो नेताबाट हुँदैन, तपाईँ ब्याग गियरमा।
बालकृष्ण सर, अब यो एउटा पाटो हो, अर्को यो रवि लामिछानेको पाटो पनि त्यति नै अहिले छोड्न नमिल्ने चर्चा गर्नुपर्ने विषय छ। हुँदा हुँदा अब उनले चाहिँ यो हुन्डी कारोबार मार्फत पैसा बाहिर लगेको भन्ने सम्मको कुरा आएको छ र अहिले हुन्डीको कारोबारमाथि पनि अनुसन्धान हुँदैछ भन्ने कुरा चर्चामा आइराखेको छ। यो हुन्डी कारोबारमा नेपालको कानुन कस्तो छ, कस्तो खालको कारवाही हुन्छ र अब यो अनुसन्धान बढ्दै जाँदा अब काठमाडौँमा उनलाई पक्राउ सूची जारी भएको छ। अब कुमार रम्तेलको अनुसन्धान यहाँ बयान गरेर उनलाई कास्की फर्काइसकियो, पूर्वपक्षका लागि थुनामा छन् तिनी। अब रविलाई र छविलाई काठमाडौँ झिकाउने कुरा ल्याउने तयारी भइराखेको छ। यो रविको अनुसन्धान कता मोडिँदैछ, कता जाँदैछ र के देख्दै हुनुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने ठुला भ्रष्टाचारी र साना भ्रष्टाचारीको झगडा हो यो। ठुला भ्रष्टाचारीले साना भ्रष्टाचारीलाई आफू चोखो देखाउनका लागि रवि लामिछानेलाई बलिको बोको बनाउँदैछन्, तर उनी पनि अपराधमा संलग्न। यो व्यवस्थामा जनताले भोट हालेर चुनाव जिताउने बित्तिकै तपाईँले शङ्का के गर्नुहोस् भने यो कुनै न कुनै अपराधमा संलग्न मान्छे हो है। नेपाली जनताले भ्रष्टाचार र गैर कानुनी काम नगर्नेलाई भोट हाल्दै हाल्दैन। रवि लामिछानेलाई दुई दुईचोटि चुनाव जिताएको, त्यही सिद्धान्त आउँदा रवि लामिछाने गलत मान्छे हुन्। उनले नेपालको पैसा लगेका विदेशका खोज्दै जानु होइन, धेरै कुरो आउनेछ, अरू अरू धेरै कुरा छन् यहाँ, कुरा धेरै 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 आउँदैछ। र उनले पनि के बुझेछन् भने नेपाली हाम्रो देशको राजनीति कस्तो छ भने अपराध गरेपछि मात्रै जनताले पत्याउँछन् भन्ने हरेक नेतालाई थाहा रहेछ। काङ्ग्रेसले तपाईँको एकदम चाहिँ सशस्त्र युद्ध गरौँ, ओखलढुङ्गातिर कता बम पड्कायो के गरौँ, अनि एमाले मान्छेले त नमारिकन मान्छेले पत्ता लाग्दो रहेछ है, भोट हाल्दो रहेछ नेपालमा भनेर झापामा 10-15 जना सुत्या ठाउँमा टाउको काटे। अनि झापाको अनि एमाले संस्थागत भयो, पार्टीका रूपमा नेपाली जनताले दर्ता गरे। प्रचण्डले के बुझ्यो भने ओहो नेपाली जनताको त अप्ठ्यारो पो रहेछ त, मान्छे मारेर अपराध नगरिकन पार्टी दर्तै हुँदो रहेछ। उनले 17,000 मारिदियो। अनि दुई तिहाईले जनताले नेपालीले यहाँ त अपराधमा प्रतिस्पर्धा छ। अनि रवि लामिछानेले पनि बुझेछन्, उनलाई सुतिया ठाउँमा टाउको काट्ने सौभाग्य पनि मिलेन, 17,000 मार्ने सौभाग्य पनि मिलेन, महाकाली बेच्ने सौभाग्य पनि मिलेन। उनी तपाईँ सहकारी र यस्तै धन्दामा लागेछन्। अब यो धन्दा त अब के हो भने तलबाट सुरु भयो र यो चाहिँ निस्किनै पर्छ र धेरैवटा निस्किन्छ, हेर्दै जानु नै हो।
अरू अरू धेरैवटा कुरा छन् यो। यहाँ अब अपराधीले मात्रै चाहिँ शासन गर्ने व्यवस्था अब अन्त्य हुनुपर्छ। र रवि लामिछाने पनि सफा मान्छे होइनन्, बुझ्नुहोस्। उही भन्नुहोस् न, तपाईँहरूको काहीँ सिनु पऱ्यो भने आकाशका गिद्धले, आकाशमा उडिराखेका गिद्धले कहाँ सिनु पऱ्यो पत्ता लगाइहाल्छ, अरू थाहा पाउँछ।
माथि आकाशमा उडेरै थाहा पाउँछ।
नेपाली जनताले पनि भोट हाल्नुभन्दा अगाडि यो सज्जन हो कि अपराधी हो पत्ता लगाइहाल्छ। सज्जनलाई भोट हाल्दैन, अपराधीलाई भोट हाल्छ। परिणाम त रवि लामिछाने देखिहाल्यो, अनि यही प्रचण्ड देखिहाल्यो, जम्मै थोक देखियो, जम्मै जम्मै।
टोपबहादुर देखियो, रवि लामिछाने देखियो, अर्की राप्रापाकी कोनी के जातिलाई देखियो,
त्यसैले यो त अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था।
मनाङ्गे देखियो, सबै देखे, सबै बाहिरै त छ सबै।
जम्मै जम्मै भन्नु न, केही बाँकी नै छैन, सफा मान्छे त केही नै छैन, जम्मै भोटाले जम्मै हो।
जनताले भोट हालेका मान्छे न हुन् मनाङ्गे होइन, रवि लामिछाने,
रवि लामिछाने, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, बस्नेत, कति कति अब अनुसन्धान हो भने 70-80% मान्छे ओली त भन्नै पर्यो नि, महाकालीदेखि लिएर गिरिबन्धुमा छैन र शक्तिले बचेका छन्, तर सधैँ त शक्तिमा रहँदैन, एक दिन शक्ति त जान्छ, त्यसपछि त हिसाब किताब खुल्छ।
टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, गीता बस्नेत, अब हुँदाहुँदा ओली पनि भन्नुपर्ने स्थिति आयो।
त्यसैले मैले के भनिरहेको छु भने नेपालका टोटल राजनीतिक अपराधमा संलग्न छन्। कुन लेभल, कसको कति लेभल, सहकारी ठगीमा 70% छन्, जम्मै सहकारीको पैसाले चुनाव लडेका छन्। अहिले त लाइन लागेर आउँदैछ नि, फटाफट आउँदैछ। त्यसैले यो अपराधीको व्यवस्थामा यही हो, अपराधीको व्यवस्थामा अपराध नगरी जनताले नपत्याउने। हेर्नुहोस् न तपाईँ, त्यही दमकमा थाहा छैन भ्यू टावर बनाएको जनताले, त्यो पाडाजुङ्गीको तपाईँको 3 लाख कट्ठा पर्ने जग्गा 30 लाख कट्ठाका दरले अधिग्रहण गरेर एमालेका मान्छेलाई पोसेको थाहा छैन, भोट त्यहीँ काले हाल्छ नि त। के भयो त त्यहाँ? ल, राष्ट्रिय सम्पत्ति, ऋण ल्याएको सम्पत्ति, ऋण काटेको सम्पत्ति कति सय अरब रुपियाँ त्यहाँ खर्च गर्यो, के भयो? उपलब्धि भयो? औद्योगिक क्षेत्र बन्यो, राजा महेन्द्रले कतिवटा बनाएको थियो, 22वटा औद्योगिक क्षेत्र खोलेको थियो राजा महेन्द्रले। भयो त केही? यिनीहरूले केही गरे?
बालकृष्ण सर, अब जुन खालको परिस्थिति देखा पर्यो, दुर्गा प्रसाईले जुन खालको एउटा विषय ल्याए बाहिर, यसको सत्यापन हुन बाँकी छ, यो गर्नुपर्ने दायित्व कसको हो?
हो,
अब उसले गर्नु पर्यो सरकारले तत्काल, तर त्यतापट्टि हुने कुरा छैन।
यो सरकारको
यो ओलीमाथि आरोप छ, अब त्यो सत्यापन हुने कुरालाई मान्छेले कति मान्ने, कहाँबाट हुने भन्ने खालको कुरा तालाचाबी उहाँकै हातमा भएको हुनाले उहाँले अब यो अध्ययन अनुसन्धानका लागि, छानबिनका लागि कसरी वातावरण बनाइदिनुहुन्छ ओलीजीले भन्ने एउटा प्रश्न त्यो आयो।
हुनेछ, ताला चाबी लिएर उही बसिरहेको छ। उहाँलाई अभियोग लागेपछि पद छोड्नुपर्छ उहाँले, अनि अनुसन्धान गर्नुपर्छ।
अब उहाँले अभियोग पद छोडेर उहाँले अभियोगमाथि अनुसन्धान गर्न सहयोग पुर्याउने वातावरण कतिको देख्नुहुन्छ? दुर्गा प्रसाईले ल्याएको यो कुराको सत्यता कतिको देख्नुहुन्छ, कति सत्य हो भन्ने लाग्छ तपाईँलाई? र अब यो सत्य छानबिनका लागि प्रतिपक्षले खेल्नुपर्ने छ मुख्य रोल। अब प्रतिपक्ष र सत्ताकै घटकले यो रोल खेल्नुपर्ने स्थिति देखिन्छ, यसमा कतिको रोल खेल्ने देख्नुहुन्छ, के देख्नुहुन्छ?
यो
अब हुन्छ के, तपाईँ के देख्दै हुनुहुन्छ?
अब यो व्यवस्थाभित्र यी भ्रष्टाचारी, अन्याय अत्याचार गर्ने, यी पैसा खाने, विदेश लानेलाई केही पनि हुँदैन।
अब के हुन्छ के त,
यो व्यवस्था नफ्याँकी केही पनि हुँदैन।
कहिले फ्याँकिन्छ त यो?
अब जनताले पछि साथै गते फ्याँकिदिने सक्छन्। 10 लाख मान्छे, 50-20 लाख मान्छे आउनु त काठमाडौँमा एकै दिन लगाइदिइहाल्छ नि, एकै दिन लाग्छ। 20 लाख मान्छे काठमाडौँमा आएर जिहाद बोल त किन दुर्गा प्रसाई जो सो मतलब यो असङ्गठित विद्रोह आउँदैछ। अब असङ्गठित विद्रोह, यति मान्छे तातेका छन्, तर जब यस्तो देख्दा पनि मान्छे तात्दैन भने चाहिँ हामी नेपालीले यो देश राख्दैनौँ कि यो अफगानिस्तान बन्छ कि यो सिक्किम बन्छ, त्यही बाटातिर जाँदैछ। यसको प्रमुख जिम्मेवार चाहिँ केपी शर्मा ओली र प्रचण्ड र शेरबहादुर हुन्छन्। देख्नुभयो नि त, शेरबहादुरलाई लखेट्न थाले थाहा छैन, डडेलधुरामा लखेट्न थाले, केपी शर्मा ओली जहाँ गए ती लखेट्न थाले। यो त विद्रोह हो नि।
अनि यो दुर्गा प्रसाई चाहिँ साँच्चै देशभक्ति आन्दोलन हो यिनको यो?
होइन, उनी के भन्छन् भने देशभक्ति भन्दा पनि यो व्यवस्थाले काम चलेन, 47 सालको संविधान जारी गर्यौँ, राजा स्थापना गरौँ, योभन्दा धेरै राम्रो थियो, प्रचण्डले प्रमाणित गरे।
उनी राजा भन्दैनन्, राजावादी आज राजावादी हुन् भन्छन्, भोलि होइन भन्छन्, पर्सि पनि के भन्छन्।
47 साल भनेपछि राजा आएन र परेन। यो व्यवस्था फ्याँकिदिउँ 47 साल ल्याउँदा भनेपछि राजा आएनन्, आइगए। फेरि गलत गरे तिनलाई पनि फ्याँक्नुलाई नि त के बिग्रिएको छ यो त? तर जनता जाग्नु त पर्यो नि त। सङ्गठित भएर यो सङ्गठित जुन अपराधिक जस्ता
यो असङ्गठित विद्रोहले परिवर्तनको नेतृत्व हुन सक्छ?
सक्छ, भएन त, बङ्गलादेशमा भएन र भयो। त्यहाँ पनि सङ्गठित त होइन, असङ्गठित विद्रोह हो। अब असङ्गठित विद्रोह नेपाल गयो। दुर्गा प्रसाईको पनि सङ्गठन त छैन, असङ्गठित हुन्छ, एउटा मान्छेले जिम्मा लाउँछ, सेनाले त्यसैलाई साथ लिएर हिँड्छ, उयो ठ्याक्कै बङ्गलादेश मोडल हो। तर एक घन्टा पनि संविधान विहीनता उधैले रहँदैन। एक घन्टा 72 सालको संविधान खारिज गरेकै मुखबाट 47 सालको संविधान जारी गरिहाल्नुपर्छ, नभए यो देश रहँदैन फेरि। त्यो चाहिँ नेपाली जनताले बुझौँ। के मिलेको छैन जनताका के अधिकार, दलित बालित पीडितका अधिकार संशोधन गरेर राखौँला, तर पहिले देश त राखौँ न पहिले। अब त देशै रहन्छ कि रहँदैन भन्ने पोजिसनमा पुगेको कारणले अब विद्रोह, असङ्गठित विद्रोह बाहेक कुनै विकल्प बाँकी छैन। त्यसैले मैले पनि आउनुहोस् साथीहरू, राम्रो काम जसले गर्दै पनि हुन्छ। रत्नाकर डाकु वाल्मीकि हुन पाउँदैन र दुर्गा प्रसाईले गर्ने भने अर्को प्रसाई, हिजो मैले भन्नु न रवि लामिछानेको पनि समर्थन गरे। मैले तर्क के थियो, काङ्ग्रेस र कम्युनिस्टबाट जनताले भोट अर्को पार्टीलाई हाल्नुपर्छ है, अलिकति त पानी चलायमान हुन्छ नि। अब रवि लामिछाने गलत भयो, अहिले म आफै विरोध गर्दैछु। भोलि दुर्गा प्रसाई गलत भयो भने फेरि विरोध गरौँला। तर योभन्दा त अहिले दुर्गा प्रसाई कम अपराधी हो नि, कम अपराधी भन्दैछु नि मैले। उसले त आफ्नो घर व्यवहार गरे, आफ्नो पैसा खर्च गरे छ फेरि, त्यतिलाई कमसेकम मान्नु पऱ्यो नि त। हिँडेका छन् देशभरि, जनतालाई भनेका छन्, हिँडेका छन्, जनता पछि लागेका छन्, त्यो कुरा त मान्नुपर्छ। जब जनता सपोर्ट गर्छ भने जनताको विरोधमा त जान सकिँदैन। उनले त जुन भुइँ मान्छेहरू उठाए नि, यति दुर्दशा छ तपाईँको यो ब्याङ्कले, लघुवित्तीले र सहकारीले यति पीडित छन् मान्छे, तपाईँ कल्पनै गर्नु सक्नु। त्यसैले मान्छे स्वस्फूर्त आउँछन्। अब असङ्गठित विद्रोहमा नेपाल गयो। असङ्गठित विद्रोह भएपछि यो व्यवस्था सिस्टम जान्छ, त्यो विद्रोहवाला अथवा एउटा इन्डिपेन्डेन्ट सरकार सेनाको हातमा बन्छ, अनि त्यसले ठेगानमा लाएर अगाडि बढ्नुपर्छ। त्यो बाहेक कुनै विकल्प अब बाँकी छैन।
हस् बालकृष्ण सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।